यसको तुलना गर्नुभयो भने यो कति हो भन्दा 3-4% पनि होइन। त्योभन्दा ठुलो कुरा नेपाली जनता हो भन्ने कुरा थाहा छ कि छैन? त्योभन्दा ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा थाहा छ कि छैन? 55-56 अर्ब रुपियाँ अथवा 55-60 रुपियाँ 60 अर्ब रुपियाँ आयो भनेपछि त्यसैमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गरौँला भनेर देशलाई दाउ हान्ने, जनताका टाउकोमा गिर खेल्ने। अझ हुँदै हुँदै जाँदा त नेपाली जनताको सङ्घर्षले, नेपाली जनताको सङ्घर्षको बलले अहिलेसम्म कुनै पनि सरकारले पास गराउन नसकेको यो एमसिसीलाई हाउसबाट पास गर्नको निम्ति अरू केही पनि छैन। नेपाली काङ्ग्रेसको देउबाजीको पार्टीको 24 गतेबाट चाहिँ महाधिवेशन चलिराखेको छ, अहिलेसम्म चाहिँ सिद्धिएको छैन। सायद आज बिहान, आज दिउँसो रिजल्ट निस्क्यो, कसैले पनि जितेन, देउबाजीले जित्नु भएन, फेरि रिइलेक्सनमा जानुपर्ने छ। यस्तो चावाचाव हुँदाहुँदै पनि टाइम प्रेसरको बिचबाट तपाईँको महाधिवेशनै सम्पन्न भएको छैन। तपाईँलाई के त्यस्तो परेर 28 गते तपाईँले 28 गते चाहिँ हाउस बोलाउनु भयो, संसद भवन बोलाउनु भयो, अमेरिकाको खातिरदारी गर्न, आफ्नो कुर्सी बचाउन, अमेरिकाको दलाल हौ भन्ने कुराको के हो? दलाल, सबैभन्दा भरपर्दो दलाल म हौ भनेर अमेरिकालाई विश्वास दिलाउन। आदरणीय जनसमुदायहरू, यसो हो भने देउबाजी अमेरिका जानु पर्ला, नेपाल बस्न पाइने होइन, विचार गर्नु होला। सरकारी गठबन्धनका पार्टीहरू छन् 4-5 पार्टी, उहाँहरूले देख्नु भएको छैन यो, उहाँहरूले जनताको आवाज सुन्नु भएको छैन, काइते कुरा गर्ने। अझ के भन्ने भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर पास गर्नुपर्छ भन्ने कसैले, संशोधन गरेर पास गर्नुपर्छ भन्ने कसैले, गठबन्धनमा भएका कसैले के भन्ने भन्नुहुन्छ भने यो एमसिसी त हाउसमा लिनै पर्दैन, लागू गरे हुन्छ भनेर भन्ने। तपाईँहरूको के विचार छ? नेपालमा राजनीति गर्ने विचार छ कि छैन? तपाईँहरू नेपालमा बस्ने विचार छ कि छैन? यो देशको माया तपाईँहरूलाई छ कि छैन? नेपाली जनताको माया छ कि छैन? देश र जनताको माया छैन भनेपछि तपाईँहरू किन बसिरहनु भएको छ? नेपाली जनताको बिचमा राजनीति गरिरहनु भएको छ। तपाईँका जहाँ मालिक छन् वहीँ जानुहोस्, गेटमा तपाईँले गेटमा नोकर भएर बस्नु, वहीँ जानुहोस्। तपाईँहरू नेपाली जनताको बिचमा भ्रम नसिर्जना गर्नुहोस्। आदरणीय जनसमुदाय, मैले तपाईँलाई भने तपाईँहरूसँग नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँहरूसँग हामी छौँ। आज पुलिस दाजुभाइहरूले हामीले शान्तिपूर्ण ढङ्गले भनेका थियौँ, कत्रो मैले त उहाँहरूसँग भने तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, तपाईँ सबै हुनुहुन्छ। मैले भने हामीलाई अगाडि जान दिनुहोस्। मैले भनेको थियो कि आज हाम्रो देशको निम्ति सबभन्दा अपराध हुँदैछ, हाम्रो देशका विरुद्धमा सबभन्दा ठुलो हस्तक्षेप निम्त्याउँदैछ, हाम्रो देशका विरुद्धमा। यो संसद भवनभित्र संसदको रूपमा बसेका मान्छेहरूलाई राष्ट्रघाती निर्णय गर्न लगाइँदैछ। त्यसो भएको हुनाले मैले भनेको थिएँ, हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, तपाईँहरू आफ्नो विवेकको प्रयोग गर्नु होला। मेरो अहिले पनि के छ भन्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, पुलिसका अफिसरहरू, जवान तपाईँहरू, अहिले पनि के छ भन्दा यो संसदभित्र भएका कोही राष्ट्रवादी तपाईँहरू मान्यहरू हुनुहुन्छ भने, तपाईँहरू प्रगतिशील लोकतन्त्रवादी मान्य हुनुहुन्छ भने, तपाईँहरू वामपन्थी क्रान्तिकारी मान्य हुनुहुन्छ भने, जसरी आज हामीले नेपाली जनताले यसका विरुद्ध सङ्घर्ष गरिराखेको छ सडकमा, तपाईँहरूको पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस्, हाम्रो साथ तपाईँहरूको रहनेछ। तपाईँहरू नेपाली आमाकै छोराछोरी, तपाईँहरू यो देशकै चाहिँ पहिलो जनता हो। तपाईँहरूलाई मैले धेरै रिक्वेस्ट गरेको थिएँ। मलाई लाग्थ्यो म तपाईँहरूलाई ब्याक गर्न सक्छु। मैले शान्तिपूर्ण है शान्तिपूर्ण भनेको थिएँ। के कुरा गर्नु हुँदैन भन्दा आन्दोलन शान्तिपूर्ण भएको बेलामा लाठी र गोली चलाउने, आन्दोलन सशक्त भएको बेलामा पुच्छर लुकाएर भाग्ने, त्यस्तो गर्नु हुँदैन। हामीलाई त थाहा छ नि नेपालमा। मैले शान्तिपूर्ण ढङ्गले भनेको, साँच्चै नेपाली जनता ल्याएर आए के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू कति हुनुहुन्छ? 90-95, 90-95 हजार हो तपाईँहरू। हामीले 3 करोड नेपाली जनता उठाएको, तपाईँ के गर्नुहुन्छ? अझ हुँदै हुँदै जाँदा साथीहरू गर्दैन छु। हस्पिटलमा दर्जनौँ साथीहरू छन्, यहाँ घाइते साथीहरू छन्, म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थिएँ, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड हुन्छ, विचार गरिराख्नु होला। तपाईँले सोच्नु भएको छ खेल खेलो, तपाईँले सोच्नु भएको छ देश र जनताको मुद्दा भनेको चाहिँ केटाकेटीको खेल हो। दुई चारजना दलालहरूको चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्ने यो के हो? उसको मनोगत इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा हो? त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन। तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छौँ। तपाईँहरूलाई उनीहरूसँग पनि हामी कुरा गर्छौँ। आइरहेको छ त भोलि धेरै टाढाको छैन, एमसिसी आउँदैछ, त्योसँग लडाइँ पर्नेवाला नै छ। त्यो ब्याग भएन भने हामी जनता लिएर आउँछौँ। अमेरिका र हाम्रो त पर्नेवाला छ, त्यही भएर तपाईँहरू कहाँ हुनुहुन्छ हेर्छौँ नि त हामी। तपाईँहरू कति बहादुर हुनुहुन्छ, तपाईँहरू कति लडाकु हुनुहुन्छ, तपाईँहरूलाई आदेश दिने मान्छे ती कमान्डर कति लडाकु छन् हेर्छौँ नि हामी त्यो बेला। थाहा भइराखेको छ नि। सहभागी तपाईँहरू सबै पार्टीका कार्यकर्ता र आम जनसमुदायहरू, तपाईँहरूमा सर्वप्रथम हाम्रो महान र गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् अभिवादन। आदरणीय जनसमुदायहरू, धेरै लामो त आज कुरा नगरौँ, फेरि गरौँला। यहाँहरू सबैलाई थाहा छ, नेपाली जनताले जहिले पनि राष्ट्र र मुक्तिको निम्ति सङ्घर्ष गर्यो, त्यसको निम्ति धेरै ठुल्ठुला बलिदान गरेको छ। चाहे राणाहरूका विरुद्धको 7 सालको आन्दोलन या 3 सालदेखि सुरु भएर 7 सालसम्म चलेको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 8 सालदेखि 46 सालसम्म पञ्चायतका विरुद्धमा चलेका आन्दोलनको कुरा गर्नुहोस्, चाहे 52 सालदेखि 62 63सम्म चलेको नेपालमा जनयुद्धको कुरा गर्नुहोस्, चाहे 19 दिनको आन्दोलनको कुरा गर्नुहोस्, चाहे अहिले नेपाली जनताले सञ्चालन गरिराखेका सबै आन्दोलनको कुरा गर्नुहोस्, हाम्रो पार्टीको नेतृत्वमा चलिराखेको एकीकृत जनक्रान्ति, त्यसको अहिले शान्तिपूर्ण मोर्चाको कुरा गर्नुहोस्, जहिले पनि जनताले त्यो उद्देश्य राख्यो। तर बडो विडम्बना, कहिले पनि न जनताले मुक्ति पायो, न जनताले आफ्नो राज्य सत्ता पायो, न जनताले आफ्नो शासन व्यवस्था पायो, न राष्ट्रले मुक्ति हासिल गर्यो। शासकहरूले अथवा आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले पुराना शासकहरूसँग आफ्नो सत्ता र कुर्सीको निम्ति सौदाबाजी गरे, जहिले पनि जनतालाई धोका दिए, जहिले पनि जनतालाई सडकमा बेवारिसी गरे, जहिले पनि आन्दोलनलाई सडकमा छोडे र शहीदहरूको रगत, बेपत्ताहरूको बलिदान र आम जनताको बलिदानलाई पुरानो सत्ताको कुर्सीमा पुग्ने, पुरानो शासनमा पुग्ने, पुराना सत्ताधारीहरूसँग साँठगाँठ गर्ने भर्याङ मात्रै बनाए, जसको परिणाम अहिले तपाईँ हामीले फेरि पनि आन्दोलन गरिरहनु परेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा छ, हामी जनताको पक्षमा उभिने पार्टीहरू र नेपाली जनता जहिले पनि आफ्नो मुक्ति नहुँदासम्म सङ्घर्ष गरिरहनेछ। सङ्घर्ष जुनसुकै प्रकृतिको गर्नु पर्यो, नेपाल राष्ट्र मुक्त नहुँदासम्म, यसले स्वाधीनता हासिल नगर्दासम्म हामी सङ्घर्ष गरिरहनेछौँ। अहिले राष्ट्रिय मुक्तिको आन्दोलन र नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली जनताको जनवादी र समाजवादी आन्दोलन अगाडि बढिराखेकै छ। त्यसो भएको हुँदा हामी आन्दोलनमा हुने क्रममा तपाईँहरूलाई थाहा छ, अहिले शासकहरूले एमसिसी सम्झौताको नाममा धेरै व्याख्या गरिसक्नु भएको छ। साथीहरूले भन्छन् कतिपय एमसिसीका पिछलगुहरू, एमसिसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर। यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भ्रमित गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। तपाईँहरूलाई थाहा छ अमेरिका अहिले के चाहन्छ। अमेरिका अहिले विश्वव्यापी रूपमा विगतमा उसको प्रभुत्व जो थियो, साम्राज्यवादी प्रभुत्व जो थियो, उत्तर साम्राज्यवादी प्रभुत्व जो थियो, त्यो एकपछि अर्को कमजोर हुँदै गएको छ। त्यसलाई विश्वव्यापी रूपमा फेरि सुदृढ गर्न चाहन्छ। त्यसकारणले विश्वलाई नियन्त्रण गर्ने अमेरिकाको आफ्नो स्ट्रेटेजी अहिले पनि छ, भोलि पनि रहनेछ। किन भन्दा साम्राज्यवाद हुनुले त्यसका विशेषता ती हुन्छ। दोस्रो, यही उद्देश्यको निम्ति विश्वमा आफ्नो राजनीतिक प्रभाव कायम राखिराख्नको निम्ति विश्वमा थुप्रै किसिमका हस्तक्षेप गर्दै आएको छ, ऊ थुप्रै किसिमका दमन गर्दै आएको छ, थुप्रै किसिमका षड्यन्त्र गर्दै आएको छ, थुप्रै किसिमका रणनीति बनाउँदै आएको छ। तपाईँहरूलाई थाहा छ, पछिल्लो दिनमा उसको यही राजनीतिक अभिष्टको निम्ति इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ, जसको उद्देश्य राजनीति मात्रै छैन, जसको उद्देश्य फौजी पनि छ। सैन्य श्रेष्ठता कायम गर्नु पनि छ। त्यसको निम्ति विश्वका सबै देशहरूमा चलिराखेका जनताका राष्ट्रिय मुक्ति र जनमुक्ति आन्दोलनमाथि एकपछि अर्को दमन गर्दै आएको छ, एकपछि अर्को हस्तक्षेप गर्दै आएको छ। यो कुरा तपाईँहरूलाई थाहा छ। अहिले अमेरिकाको यही पछिल्लो विश्वको अहिलेको 21औं शताब्दीको विशेषता, जसको विशेषता भनेको एक ध्रुवीय अमेरिकी विशेषता होइन, अहिले एक ध्रुवीय अमेरिकी नियन्त्रणको विशेषता होइन। अहिलेको विश्व भनेको बहुध्रुवीय छ, अहिलेको विश्व भनेको दुई ध्रुवीय छ। त्यसो भएको हुँदा बहुध्रुवीय र दुई ध्रुवीय र बहुध्रुवीय विश्वले अमेरिकालाई गरेको च्यालेन्ज जो छ, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति अथवा यसका विरुद्धमा जुझ्नको निम्ति अमेरिकाले अहिले इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ इन्डो पेसिफिक सेक्टरमा। त्यसो भएको हुँदा उसले विश्वमा जता पनि आफ्नो प्रभुत्व कायम गर्नको निम्ति यी षड्यन्त्रहरू गर्दै आएको छ, जो तपाईँहरूले हेर्नु भएको छ। यसभित्र नेपाल तपाईँहरूले हेर्नु भएको छ, उनीहरूको अहिले पावरहरूको बीचको सङ्घर्ष, जो यसलाई यो पनि भन्न सक्नुहुन्छ, विश्वका जनतालाई एकलौटी लुट्नको निम्ति गरी चलिराखेको प्रतिस्पर्धा, नियन्त्रण कायम गर्नको निम्ति चलिराखेको प्रतिस्पर्धामा अमेरिकाको निम्ति नेपाल एउटा राजनैतिक र सामरिक दुईटै दृष्टिले महत्त्वपूर्ण देश हुन आउँछ। त्यसो भएको हुनाले उसले जसरी पनि यसलाई आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो प्रभावमा राख्नु छ। त्यसो भयो भने आफ्ना विरोधीहरूसँग उसले राजनीति र फौजी दृष्टिले, सैन्य दृष्टिले सङ्घर्ष गर्न सजिलो हुन्छ भन्ने उसलाई उसको निष्कर्ष छ। त्यसो भएको हुनाले नेपाल अमेरिकाको निम्ति नेपाल हाम्रो देश, मैले अघि भने, रोजाइको देश बनेको छ। नेपाली जनता, हामी श्रमशील नेपाली जनता छौँ, हामी इमान्दार नेपाली जनता छौँ। यहाँको जनताको शोषण र यहाँको प्राकृतिक साधन स्रोतको शोषण पनि उसको अभिष्ट छ। त्यसो भएको हुनाले यो स्ट्रेटेजीलाई नेपालमा लागू गर्नको निम्ति उसले एमसिसी प्रोजेक्ट ल्याएको छ, जसको स्वरूप हेर्नुहुन्छ भने विकासको छ, अनुदानको छ, तपाईँले हेरिसक्नु भएको छ। त्यसो भएको हुँदा यो भित्र उसको अघि मैले भनेको डिजाइन छ। त्यो डिजाइन हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति इतिहासमै सर्वाधिक घातक छ। त्यो राष्ट्रघाती छ हाम्रो देशको निम्ति। अमेरिकी अहिलेसम्म जति पनि विदेशी शक्तिहरूले हस्तक्षेप गरे त्यसको तुलनामा यो हजारौं गुणा हाम्रो देशमाथि हस्तक्षेप गर्ने प्रोजेक्ट र अमेरिकी रणनीतिको एउटा अङ्ग हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ कि अहिले एमसिसी पैसा लिएर आएको छ, भोलि एमसिसी बन्दुक लिएर आउँछ, पर्सि एमसिसी अमेरिकी सेना ल्याएर आउँछ, त्योभन्दा अर्को दिन एमसिसी आधुनिक मिसाइल ल्याएर आउँछ। आदरणीय जनसमुदाय खबरदार, मैले तपाईँहरूसँग के मात्रै भन्दैछु भने हाम्रो राष्ट्रमाथि, हाम्रो स्वाधीन र स्वतन्त्र राष्ट्रमाथि अमेरिकी शासक वर्गहरूले, अमेरिकी शासकहरूले हस्तक्षेप गर्ने मूर्खता नगर। तिम्रो सेनाभन्दा, तिम्रो आधुनिक हतियारभन्दा, तिम्रो मिसाइलभन्दा, अहिलेको आधुनिक मिसाइलभन्दा नेपाली जनता हजारौं गुणा शक्तिशाली छ, हजारौं गुणा शक्तिशाली छ। कोही पनि देश, कोही पनि देशको जनता आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको निम्ति लड्यो भने के हुँदो रहेछ भन्ने कुरा पछिल्लो अफगानिस्तानमा हेरे हुन्छ। 20 वर्ष अफगानिस्तानका जनताले चाहिँ सङ्घर्ष गर्यो अमेरिकी हस्तक्षेपका विरुद्धमा। अहिले अमेरिकाले पछिल्लो त जो बाइडेनको अहिलेको सरकार छ, जो बाइडेनको सेनाले, अमेरिकी सेनाले हात धोएर फर्किनु पर्यो, सर्वनाश पराजय भोगेर फर्किनु पर्यो, शान्तिको आवरण दिनु पर्यो लास बचाउनको निम्ति। त्यसो भएको हुँदा।